कस्तो घटना भएको क्या हिजो।
चोरेकै त नि, अब छोडिनु मेरो गल्ती, चोर्नेको नि होइन।
त्यो सिसी क्यामेरा फुटेज चेक गर्न पनि कति दिन लाग्छ। लुगा छोडेको चाहिँ यो हो, यो एटिएममा हो। हिजो किनेको लुगा त हरायो नि त हामीले उयो एटिएम भित्र। हामी चाहिँ हिजोकै लुगाको खोजीमा जान लाग्दैछौँ अनि अर्काको लुगा लगेर होइन। हाम्रो हराएको लुगा चाहिँ यहाँनिर फोन आइसक्यो, भेटायो। 3 दिनसम्म अँध्यारो भएको अनुहार आज चाहिँ हँसिलो भइरहेछ है। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ बिहान बिहान म फ्रेस भइसकिसकेँ अनि आज मेरो मर्निङ काम चाहिँ सकिसक्यो अनि मैले भ्लग स्टार्ट गरेको। अनि आजको दिन पनि दिनभरि म के कस्तो गर्छु त्यसकै अपडेट दिने गर्छु है त। जतिजना मेरो च्यानलमा नयाँ जोडिनु भएको छ प्लिज कमेन्ट गर्नुहोला अनि म पनि हजुरहरूलाई सपोर्ट गर्छु है त। अनि सो यति भन्दै अनि आजको मेरो भिडियो स्टार्ट भइसक्यो। मर्निङ देख्दै हुनुहुन्छ होला ब्याकग्राउन्डमा टेलेक्क घाम लागेको छ। हाम्रो धरानको वेदर भन्नु पर्दाखेरिमा एकदम आज चाहिँ बिहानै घाम लागिरहेको छ अनि हावा पनि चलिरहेको छ। अनि सो आज चाहिँ म के कसो गर्छु हजुरहरूलाई भरे अपडेट त म दिइ नै हाल्नेछु है त। ल साथीहरू, म चाहिँ बिहानै रेडी भएर 9 बजिसकिसक्यो अनि म चाहिँ रेडी भएर जाँदैछु। कहाँ भन्दाखेरि म र मेरो साथी कहाँ जाँदैछौँ, इम्पोर्टेन्ट भिडियो छ, हजुरहरूले हेर्नुहोला। तल साथीकोमा जाँदैछु होइन। अनि साथीको चाहिँ हिजो कस्तो घटना भएको क्या हिजो। मेरो साथीले चाहिँ आज बिहेमा जानुको लागि चाहिँ अम्ब्रेला कुर्ती सेट किनेको थियो नि त। त्यो चाहिँ हिजो हामीले एटिएम, त्यो हिमालय एटिएमभित्र छोडेछ साथीले। अनि पछिबाट याद आयो अनि पछिबाट लिनु जाँदाखेरि त्यो एटिएमभित्रको होइन कसले लगेछ। त्यो चाहिँ कहाँ भन्दाखेरि भान्चोकको त्यो ठाडो लाइनमा छ नि एटिएम, कलेज रोड जाने तलपट्टि छ एटिएम। अनि त्यहाँभित्र चाहिँ उसले चाहिँ छोडेछ, मलाई पनि थाहा भएन उसलाई पनि थाहा भएन। भरे राति सब सपिङ गरेपछि चाहिँ पछिबाट सम्झेपछि चाहिँ थिएन। अब फेरि रिटर्न गयौँ हामी, त्यहाँ जाँदा पनि थिएन, भेटाएन। अनि त्यसपछि उसको चाहिँ कुर्ती बिचरा कस्तो सोचले होइन आज बिहेमा जानको लागि किनेको थियो, कस्तो राम्रो क्या। अनि त्यहाँ किनेर भरे लास्टमा ओल्लोपट्टि किन्यौँ, ओल्लो दोकानमा किन्यौँ। अनि पल्लोपट्टि गएर रोड पारी गएर एटिएमबाट पैसा झिक्यौँ। त्यहाँबाट उसले त त्यो भुइँमा राखेको रहेछ, त्यतिकै त्यतिकै बिर्सेछ। सबै कामहरू सकेर अनि पछि घर आउँदाखेरि पो सदर रोडमा आएपछि पो उसलाई थाहा भएछ। अनि त्यहाँबाट फेरि हामी 7:30 बजीतिर गयौँ। अब त्यहाँ चाहिँ हामीले 6 बजे छिरेको थियौँ होला सायद एटिएमभित्र। अनि त्यहाँबाट झिकेर अनि पुरै अरू सपिङ कति थियो त्यो सबै सकेर अनि घर सदर रोडमा ठक्क आउँदाखेरि चाहिँ उसले सम्झ्यो। अनि फेरि हामी गयौँ एटिएम, अब के हुन्छ त होइन त्यहाँ। अब त्यहाँ चाहिँ अब भेटाएनौँ। अनि ओल्लो दोकान पल्लो दोकान सोध्यौँ, थाहा भएन होइन। अब त्यो एटिएमभित्र भएको। I hope अब हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ पुतली लाइनको के भन्छ हिमालय ब्याङ्कमा। त्यहाँ चाहिँ सायद सिसी क्यामेरामा फुटेज हेर्नको लागि जाँदैछौँ। अब त्यहाँनिर देखिगयो भने चाहिँ आजको उसको बिहेको लागि हो नि त। अनि यदि पाइयो भने चाहिँ कसले लगेछ यहाँ त्यहाँ सिसी क्यामेरामा चाहिँ अब देखिन्छ कि भन्ने आशाले चाहिँ हामी जाँदैछौँ। म चाहिँ यहाँबाट हिँडिसकेँ। अनि तल साथी चाहिँ रेडी भएको छ कि छैन, अनि अब गएर त्यहाँ म साथीसँग भेट्छु है त एकैचोटि। त्यस्तो भयो साथीहरू, कस्तो टेन्सन भइरहेछ होइन, टेन्सन भइरहेछ। उसलाई पनि आजको बिहेमा जानुपर्ने, उसले अब किनेको होइन, कस्तो हुन्छ। फेरि यस्तो राम्रो कुर्ती हो, यस्तो राम्रो कुर्ती हो, म हजुरहरूलाई भेट्यो भने देखाउँछु है त। ल साथीहरू, अब म चाहिँ गएँ साथीको घर। ल साथीहरू, म चाहिँ मेरो साथीको घर आइसकिसकेँ। अब हामी चाहिँ जान लागेको, पनि रेडी भइसकिसकेको छ। मेरो साथी चाहिँ यहाँ हो, बिचराको लुगा उसको यस्तो मजाले सपिङ गर्यो, के गर्नु याद भएन।
म स्याड भइरहेको छु।
अब I hope अब हामी चाहिँ उहाँ जाँदैछौँ हिमालय ब्याङ्कमा।
खै
अब त्यहाँ फुटेज हेर्नको लागि अरूहरूले अब चोरी दुनियाँको फुटेज हेर्छ, लुगाको फुटेज हेर्नु जानुपर्ने छ। अब के गर्नु होइन।
अब चोरेकै त नि, अब छोडिनु मेरो गल्ती, चोर्नेको नि होइन।
अन्त नि
अब राम्रो नियत भए त त्यहीँनिर छ घडी पसलहरू, त्यत्रो त्यो बुक पसलहरू, अब राम्रो भए त अब कसैको छोडेको होला दिनु है, अब खोज्यो भने भनेर होइन भन्दा त हुने हो नि त।
हो नि। ल साथीहरू, अब हामी त्यहाँ जाँदैछौँ। I hope सायद भेटोस् भन्ने चाहिँ हो होइन।
खै अब पाउँछ पाउँदैन खै।
त्यहाँ अब सिसी क्यामेरामा सायद देखिन्छ देखिँदैन, त्यसैको लागि हामी चाहिँ एकदम आशाले जाँदैछौँ। अब यदि भेटिगयो भने चाहिँ म हजुरहरूलाई भिडियोमा देखाउँछु। ल साथीहरू, अब हामी चाहिँ जान्छौँ है त। ल साथीहरू, यहाँ चाहिँ हामी चाहिँ यहाँ युनाइटेड गोर्खा एकाडेमीमा आइसकिसक्यौँ। यो चाहिँ मेरो साथीको छोरा पढ्छ नि त, अनि उसको एडमिसन गरेर जाने अरे, त्यही भएर ऊ चाहिँ भित्र गएको छ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यहाँबाट एडमिसन गरेर निस्केपछि चाहिँ अनि हामी सिधै हिमालय ब्याङ्कमा जान्छौँ। अनि के कसो हुन्छ हजुरहरूलाई त्यहाँको अपडेट पनि दिन्छु है त। साथीहरू, हामी चाहिँ यहाँ पुतली लाइन आइसकिसक्यौँ। हाम्रो चाहिँ उहाँ छ अगाडि हिमालय ब्याङ्क, तर हाम्रो चाहिँ यहाँ पार्किङ नभएर पर पार्किङ गरेर आएको। अनि अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँ अगाडि हिमालय ब्याङ्कमा जाँदैछौँ। अनि मेरो साथी यता अगाडि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हो, हामी अहिले पुतली लाइनमा छौँ। अब चाहिँ हामी सिधै जान्छौँ ब्याङ्कमा, अनि के कस्तो हुन्छ त्यसपछिको अपडेट म हजुरहरूलाई देखाउनेछु भन्नेछु है त। ल साथीहरू, हामी चाहिँ यहाँ हिमालय ब्याङ्कबाट निस्किसक्यौँ। अनि हिजो हामीले एटिएममा झिकेको, हिजो हामीले जुन बेलुकी एटिएममा झिकेको थियौँ नि त, यो भान्साकोठा लाइन, त्यहाँ चाहिँ अब सिद्धार्थ ब्याङ्कले चाहिँ त्यो ला हौ उसको ढकनी पो झरेर सिद्धार्थ ब्याङ्कले चाहिँ हिमालय ब्याङ्कसँग रिक्वेस्ट गरेर एटिएम राखेको अरे। अब यहाँबाट पनि अब त्यहाँ बुझिदिन्छु चाहिँ भन्दैछ। अब अनि फेरि हामी चाहिँ माथि सिद्धार्थ ब्याङ्कमा जाँदैछौँ। अनि अब हेरौँ के हुन्छ। अब त्यो सिसी क्यामेरा फुटेज चेक गर्न पनि कति दिन लाग्छ अरे। अब मान्छे त्यसको लागि पनि मान्छे अरे, मान्छे त्यो सिसी क्यामेरा चेक गर्ने मान्छे भ्याएको छ कि छैन त्यो अनुसार पनि हुन्छ अरे। त्यही भएर अब हामी चाहिँ सिधै माथि ब्याङ्कमा गएर भेट्छौँ। ल साथीहरू, हामी चाहिँ यहाँनिर सिद्धार्थ ब्याङ्कमा आएर पनि कुरा बुझेर पनि गइयो। अब तलले भन्छ यहाँको सिद्धार्थले हेर्ने भन्छ, अब सिद्धार्थले भन्छ हिमालयको एटिएम हामीले कसरी सिसी क्यामेरा कसरी हेर्नु मिल्छ, मिल्दैन भन्दै भन्छ। अनि त्यही भएको कारणले अब फेरि तलको सिसी क्यामेरा नजानु न हौ। अनि तलबाट नै अब सिसी क्यामेरा एक घन्टामा हेरिदिएर यो गर्छु भन्दैछ। अब हिमालय ब्याङ्कले नै अहिले चाहिँ फेरि अब यहाँबाट पनि फोन गरिदियो नि त। अनि फोन गरिदिएपछि चाहिँ हिमालय ब्याङ्कले नै अहिले चाहिँ अब त्यो फुटेज हेर्ने मान्छे आएको छैन अरे नि त। अनि त्यो भएको कारणले चाहिँ अहिले खबर केही भइहाल्यो भने चाहिँ दिन्छु भनेको छ। अनि हिजो हामीले लुगा छोडेको चाहिँ यो हो, यो एटिएममा हो, यहाँ हिमालय र सिद्धार्थको एटिएम छ। अनि लुगा किनेको चाहिँ फेरि यहाँ पारी हो, वारिपारी लुगा किनेको छ। अनि यहाँ हो। स्याड न्युज लिएर आएको छौँ त, स्याड न्युज लिएर आएको छौँ त।
हजुर
अनि हिजो किनेको लुगा त हरायो नि त हामीले उयो एटिएम भित्र।
कहाँ के गरे हरा
मन दुखाएर दिनुभएको थियो कि क्या हो?
कहाँ?
होइन, पैसा झिने भनेर त्यहाँनिर राखेको बिर्सेर गइयो, भरे सम्झेर आउँदा त लुगै छैन। अनि त्यही भएर ब्याङ्क आएको भन्नु मनाले नि
अनि कहाँ त्यहाँ त्यत्रो मान्छे आइरहेको छ नि त, झोला बोकेर हिँडिहाल्छ नि।
सिसी क्यामेरा हेर्दा त हुन्छ अनि त्यहाँको खाता खोलेको के काम भयो र?
एटिएम भित्र हो,
त्यो ब्याङ्कमा गएर इन्क्वायरी गर्नु लाउनु नि, त्यो ऊ हेर्नु लाउनु।
कहाँ हो?
त्यो यो
सिद्धार्थकोमा हुँदैन अरे त, सिद्धार्थकोमा हिमालयको देखाउँदै देखाउँदैन भन्नु त उहाँहरूले। के अरे
दुईतिर ब्याङ्क बुझेर त आएको त।
कुन ओल्लोमा गएको, ओल्लोमा गएको।
तल सुरुमा हिमालयको, हिमालयमा हो, हिमालयमा
हिमालयको हो क्या मेरो एटिएम चाहिँ त।
अनि ब्याङ्क त यो एटिएम त सिद्धार्थको हो नि त, अनि तिनीहरूको त सिसी क्यामेरा छ नि त, तिनीहरूले त हेर्दा भइहाल्छ नि त।
हिमालयमा झिकेको नि त, हिमालयको एटिएममा हो, उहाँनिर अर्कोमा चाहिँ सिधा ठाउँमा होइन क्या,
ए ल,
हिमालयमा चाहिँ
सिद्धार्थकोमा निकालेको भए त उनीहरूले हेरिदिइहाल्छ त। तल्लो हो क्या एटिएम हिमालयको छ नि त। अनि उनीहरूको भनाइ चाहिँ हिमालय यो उहाँ चाहिँ उता हिमालयमा हुनुहुन्छ भन्छन्।
कुनतिर दसैँ मना
त्यही त मन दुखाएर दिनुभएको थियो कि क्या हो?
ए होइन, म हिजै दिन्थिनँ नि त्यसो।
बल्ल बल्ल
ल साथीहरू, हामी चाहिँ हिजो यहाँ लुगा किनेको, अनि यहाँ लुगा हरायो भनेर सुनाउनु आएको।
कस्तो फल्दो भयो भयो
अनि अहिले बिहेमा जाने मान्छे बिचरा के गर्नु।
नभन्नै बिचरा, अहिले म त आँसु आइदिन्छ। होइन त्यो अब कस्तो बिचरा बिचरा भन्दा त कस्तो लाग्छ, त्यत्रो महँगोमा किनेको लाउनै नपाइकन एकचोटि लाएर हराएको
अन्त एकचोटि लगाएर हराएको भए उसलाई चित्त पनि बुझ्थ्यो। अनि अब चाहिँ भनेपछि त्यो सिसी क्यामेराको पनि काम लागेन।
फेरि लाउने लुगै त्यही त खाता खोलेको त्यो सिसी क्यामेरा
साँच्चीकै मान्छेहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भने त के हुनुहुँदो रहेछ र नहुनुहुँदो रहेछ। अनि अब साह्रै भेट्टाउला जस्तो लागेन साथीहरू लुगा हाम्रो। मेरो साथी हजुर
हिमालयले त्यो क्यामेरा हालेको छ नि त।
हालेको छ त उनीहरूले यता हेर्नुपर्छ कहाँ त्यहाँको भन्छ, घरि के भन्छ घरि।
सिसी क्यामेरा त भित्र छ त।
अहिले अन्तिममा चाहिँ फेरि हेरेर बुझिदिन्छु, त्यहाँ चेक गर्ने मान्छे आएकै छैन भन्दै।
त्यहाँ एकचोटि इन्क्वायरी गर्नु आउनु।
साथीहरू म चाहिँ एकैचोटि बजारबाट घरमा आइपुगिसकेँ र यहाँनिर शीतली चेरीको बोटमा बसेर यहाँ फ्रेस हावा खाएर गफ गर्नु पर्यो भनेर शान्त तरिकाले, किनभने बजारमा तल्लो ब्याङ्क घरि सिद्धार्थ ब्याङ्क घरि हिमालय ब्याङ्क गर्दा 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 थाकेर गर्मीले झन्डै पाकियो। त्यही भएर अब हामीले चाहिँ हिमालय ब्याङ्कमा गएर फेरि रिटर्न गएर चाहिँ त्यहाँ चाहिँ अब फेरि सिसी क्यामेरा फुटेज चाहिँ माथिबाट मगाउँछ अरे। त्यो सबै बाहिर एटिएम बाहिर भित्र त्यो हिमालय यो चाहिँ शाखामा चाहिँ नर्मली अनि त्यो मान्छेको फेस र एटिएम मात्रै देखेको हुन्छ नि त, त्यो मुनि सामानहरू लगेको ओरेको चाहिँ देख्दैन अरे। अनि त्यही भएको कारणले चाहिँ माथिबाट नै मेन हेड अफिसबाट नै त्यो सिसी क्यामेरा फुटेज चाहिँ पठाइदिन्छ अरे। त्यसको लागि चाहिँ टाइम लाग्ने अरे। अनि त्यही भएर हामी चाहिँ घर आएको छौँ। अब फेरि त्यो फुटेजहरू पठाइसकेपछि चाहिँ के हुन्छ अनि उहाँहरूले फेरि फोन गर्नुहुन्छ अनि हामी जाने हो। त्यही भएर म चाहिँ घर आइसकेको छु। ल साथीहरू, अनि मेरो साथी पनि अब बिहे नजाने भयो, किनभने उसको आजको बिहेको लागि भनेर सपिङ गरेको थियो नि त। अनि भएन, अब हामी चाहिँ त्यहाँ अब कति जतिखेर पनि बोलाउनु सक्छ नि त, त्यो भएको कारणले चाहिँ नजाने। अनि यता छ मेरो साथीको छोरा। हेलो फुलचुङ, हेलो गर्दैन क्यामेरामा, हेलो हेलो गर्दैन, बा छ हो गोरु यसरी हो, हेलो खोइ, हेलो हेलो फुलचुङ, ओए हेलो गाइज गर न, हेलो गाइज गर न। निन्द्रा लाग्नु थाल्यो। अनि मेरो साथी पनि आउँछ, अनि हामी चाहिँ यहाँनिर गफ गर्दै बस्ने भनेर। अनि अब ल साथीहरू, आजको दिन चाहिँ यस्तै छ। मेरो साथीको चाहिँ लुगा भेटाएको छैन, अब कति दिन लाग्छ, भेट्छ भेट्दैन म हजुरहरूलाई अपडेट दिन्छु। अहिले पनि हामी चाहिँ यही चेरीकै छहारीमै छौँ। मेरो साथी र म चाहिँ हामी चाहिँ यहाँ छहारीमा बसेर फोन घुमाएको घुमाएको छौँ। फाइनल्ली हाम्रो चाहिँ हराएको लुगा चाहिँ पत्ता चाहिँ लाग्दैछ। यदि अब भरे भेटाइहाल्यो भने भिडियोमा हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अनि अब कसले लगेको के लगेको भन्ने प्रोसेस चाहिँ हुँदैछ अरे। अनि यहाँ मेरो साथी चाहिँ अलिक ह्याप्पी ह्याप्पी हुँदैछ बिचरा, आज बिहे पनि क्यान्सल भयो गरिहाल्यो। अनि अब प्रोसेसमा जारी चल्दैछ।
अलिअलि हाँसो हुँदैछ अब, हाँसो के हो, मुखमा ओठमा हाँसो।
अब भरे लुगा भेटेपछि मेरो साथीको मुस्कान म हजुरलाई देखाउँछु अरे क्या। अनि त्यही भएर अब पत्ता चाहिँ लाग्दैछ, अब प्रोसेस चाहिँ हुँदैछ। अब ए त्यत्रो चाहिँ अब लुगाको लागि भन्नुहुन्छ होला, तर बिहेमा जानुको लागि भनेर इम्पोर्टेन्ट कार्जको लागि स्पेसली भनेर किनेको हो नि त। फेरि नर्मली कुर्ताहरू होइन, अम्ब्रेला कुर्ता के भन्छ, अम्ब्रेला कुर्ती सेट हो। यस्तो दामी बबाल थियो, के गर्नु होइन। त्यही पनि अब सबै पत्ता लागिसकिसक्यो। अनि अब सबै प्रोसेस हुँदैछ, भरे के कस्तो हुन्छ भरे यदि अब उनीहरूले पनि गरिदिँदैछ अरे काठमाडौँमा हेड अफिसमा सुद्धा अब त्यहाँ पुगेर खबर उताबाट फुटेज पठाएर सबै प्रोसेस हुँदैछ। अनि त्यसैले हामी चाहिँ यहाँनिर आजको दिनमा यही स्वामी किचीको बोट रुँगेर गइरहेछ। अब भरे के कसो हुन्छ म हजुरहरूलाई अपडेट त गराइहाल्छु है त। अनि यस्तै छ आजको जिन्दगानी। आजको भ्लग चाहिँ हाम्रो खोजी कार्यमा गइरहेको छ, हेर्दै जानु होला तपाईँहरू पनि के कस्तो हुन्छ। हेलो my YouTube family, आज चाहिँ डे 2। हामी चाहिँ हिजोकै लुगाको खोजीमा जान लाग्दैछौँ। अनि मैले चाहिँ हिजो हजुरहरूलाई यदि लुगा पाइहाल्यो भने चाहिँ म हजुरहरूलाई भिडियोमा देखाउँछु भनेको थिएँ। अनि हिजोसम्म चाहिँ अब मान्छे चाहिँ के भन्छ, मान्छेको चाहिँ हामी चाहिँ अब लुगा लगेको चाहिँ अब त्यो सिसी क्यामेरा फुटेजमा चाहिँ देख्यो, तर अब त्यस्तो अब फुटेजमा क्लियर हुँदैन नि त। अनि अब हामी चाहिँ उहाँले चलाएको कार्ड मार्फत हामी खोज्दैछौँ भन्दै थियो। अनि रात परिगयो। अनि त्यही भएको कारणले चाहिँ अनि फेरि आज हामी चाहिँ यहाँ बिहानी फोन गरेर बुझ्दा ओर्दामा चाहिँ त्यो मान्छेले चाहिँ लुगा चाहिँ ल्याइदिएको छैन, अब ल्याइदिएपछि मात्रै कन्ट्याक्ट गर्छु भन्छ होइन। अनि अब फेरि एकचोटि मेरो साथीलाई चाहिँ चित्त नबुझेर चाहिँ फेरि एकचोटि हामी चाहिँ सोध्नका लागि फेरि हिमालय ब्याङ्क नै जाँदैछौँ। आखिरीमा त्यो मान्छेले कन्ट्याक्ट गरिसकेर पनि त्यो मान्छेले चाहिँ किन लुगा नल्याइदिएको होला होइन, कि के कसो भएको हो, त्यो जानकारी पुरा जानकारी चाहिँ हामी बुझ्नका लागि चाहिँ जाँदैछौँ साथी र म। अनि यदि अब त्यहाँ गएर के हुन्छ अनि त्यो अपडेट चाहिँ म हजुरहरूलाई दिन्छु है त। अनि अब त्यहाँ माथि हिमालय ब्याङ्कमा गएपछि अब के भन्छ अनि त्यही अनुसारको चाहिँ म हजुरहरूलाई भन्नेछु। अहिले चाहिँ म लागेँ। संसारमा कस्तो खालको मान्छेहरू पनि हुन्छ है, त्यो अर्काको लुगा लगेर होइन। अनि अब नर्मल भएको भए पनि हुन्थ्यो, यस्तो मन परेको लुगा हो। अब त्यो सिसी क्यामेरा फुटेजमा चाहिँ अब हामीले छ र चाहिँ हामीले पहल गरेको होइन। अब नर्मली भएको भए त हामीले छोडिदिने थियो। अब मन पराएर राम्रो लुगा छ अनि अब पैसा पनि त होइन, अनि लागेकै छ। अनि त्यस्तो हो क्या, लाने मान्छे पनि कस्तो सिसी क्यामेरा फुटेजमा देखिएको छ भनेर लाने मान्छे पनि कस्तो खालको होला क्या साथीहरू। अनि अब भएन भने अब हामी चाहिँ के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यही अनुसार चाहिँ हामी अब जाँदैछौँ।
ल साथीहरू, हाम्रो हराएको लुगा चाहिँ यहाँनिर फोन आइसक्यो, भेटायो यहाँ हिमालय ब्याङ्क।
फाइनली साथीहरू, हाम्रो चाहिँ 3 दिनको बादमा हामीले चाहिँ लुगा खोजेर छाड्यौँ, के के गरेर हुन्छ, कसो कसो गरेर हुन्छ। अनि त्यही लुगा लिन चाहिँ हामी यहाँ जाँदैछौँ। यहाँ चाहिँ हिमालय ब्याङ्क। अहिले निस्केपछि देखाउँछु, अब त्यहाँ क्यामेरा त्यसरी कुरा आउँदैन। ल फाइनल्ली साथीहरू, लुगा चाहिँ हाम्रो पाइयो। यता खोइ आमामा दिल खुस छ।
यहाँ बुढालाई सुनाउँदैछु म चाहिँ।
3 दिनसम्म अँध्यारो भएको अनुहार आज चाहिँ हँसिलो भइरहेछ है।
यहाँ छोडिदियो गएछ,
अनि फाइनली साथीहरू, हामीले चाहिँ यो हिजो बिहे जाने भनेर किनेको लुगा अस्तिको दिन हराएको, एटिएमबाट हराएको, तर सिसी क्यामेरा खोजी तलासी काठमाडौँको हेड अफिससम्म पुऱ्याएर सोस खोज त के भन्नु, हामी दुईजनै कुदेर चाहिँ यहाँनिर 3 दिनको बादमा भेटायो। फाइनली लुगा चाहिँ भेटायो। अब घरमा गएर यसको अनबक्सिङ हुन्छ। साथीहरू, अब हामी चाहिँ यहाँबाट फेरि जाँदैछौँ सपिङ गर्नु। यो चाहिँ ब्याग चाहिँ यो चाहिँ राखिहाल्नुपर्छ, खै एउटा भर
अब चाहिँ डिक्कीमा हालिहाल्ने। अब फेरि
थम्बनेलमा भर
अब पनि हरायो भने त कसलाई उ गर्ने?
अब चाहिँ हामी फेरि सब्जी बजार जान्छौँ, के कसो हुन्छ। घर जानुपर्ने चाहिँ यहाँ भाइको अफिस थियो, त्यही भएर त्यहाँ एकछिन चिया पानी खाएर चाहिँ हामी चाहिँ लाग्दैछौँ। ल साथीहरू, धेरै समयको बादमा चाहिँ फेरि हामी सब्जी मन्डीमा आएको छौँ जस्तो। अनि यहाँनिर चाहिँ यसो उयोहरू पनि लानुपर्छ त, सब्जीहरू नलाने। अब यहाँ एउटा के किनिन्छ थाहा छैन।
लगायो यहाँ सब्जी मन्डी।
ए अर्कै भ्लग
यो मेरो अर्कै भलक हो।
यो अर्को भ्लग हो।
हेलो भनिदिनुहोस् न, हेलो भनिदिनुहोस्।
हजुर, हेलो, ए हेर्नुहुन्छ नि, हिजो खोज्दै खोज्दै हेर्नु।
हेर्नु त के भ्याउनुहुन्छ होला, हेर्नुहुन्छ?
ल साथीहरू, यहाँ चाहिँ हामी एउटा लुगा हेर्नुपर्ने हुन्छ, लुगा यहाँनिर।
सब्जी मन्डी
साथी, सब्जी मन्डीको भाइरल टेलर होइन तपाईँ?
हो नि, धेरै जसोले चिन्नुहुन्छ होला।
अन्ली वान, अन्ली वान हो।
अन्ली वान, यहाँ अरू छैन।
यहाँ टक्क घटाउँदाखेरि मजाले घटाइदिनुहुन्छ नि त एकदम।
सेम टु सेम छ नि। यता देखाउनु यहाँ सिलाएको जिन्सको पेन्ट यसरी सिलिन्छ।
ल ल एकैछिन है। ल ल ल फोकस गर्नु, फोकस। लु
लाइट सो यसरी हुन्छ।
मजाले घटाइदिन्छ। तपाईँहरू पनि यहाँ आउनु होला।
जस्ताको त्यस्तै कुर्ता सुरुवाल, पेन्ट, सर्ट, भेस्ट, जामा, रेडिमेड आइटम सबै।
कुर्ती पेन्ट सब घटाउनुहुन्छ, सबै घटाइदिनुहुन्छ होइन?
मेरो अनुहार देख्ने बित्तिकै लाइन ठोकिहाल्नुहुन्छ,
एकदम एकचोटि घटाएपछि फेरि फेरि घटाउनु नपर्ने।
अर्कोचोटि बढाउनु पर्दैन।
कुन साइज हो हेर्नु नि, एकचोटि ट्राई गर्नु नि है। अलिक ठुलो साइज भएको कि के भएको?
अलिक लामो चाहिँ भयो,
लामो लेन्थ लामो भयो।
त लम्बाइ अनि यत्रै पो होला नि। त्यति बेला ठिकै नि होइन, यो टाइट रहेछ। तर यो चाहिँ लम्बाइ चाहिँ मलाई उयो भएको लामो।
कि मैले हेर्नु नजानेको त
यसको अब यत्रै होला नि साइज होइन, कि अरू पनि छ त?
साइज चाहिँ यत्रै होला।
तर लामो नि। कति हो यो चाहिँ?
राम्रो त राम्रो छ, एक्स्ट्रा कलर।
ए अनि
फलफुल पसलमा छौँ। यहाँनिर टक्क लाएर अङ्गुर त कति मजाको मजाको, यो कालो अङ्गुर, यो हरियो अङ्गुर, कोलाहरू, फलफुलहरू टन्नै छ यहाँनिर।
ए भर्खर हुँदैछ हो।
एप्पल च्याउ किनिसक्यो मेरो साथीले।
अरे सब्जी हिजो लगेर पनि खाइँदैन, निङ्गो त हिजो त
मेरो निगुरो खाएको छैन, तपाईँकोमा खाइहाल्यो हिजो।
म के लाने मलाई नै भयो।
मैले भने उयो अङ्गुर दिइसक्यो तपाईँलाई, मलाई अङ्गुर दिनु न, मलाई पनि एक पावा कालो अङ्गुर।
मलाई यो बोक्नु त म यो लिएर आउँछु, मेरो भइसक्यो।
तपाईँले पैसा दिइसकेको? ल अब म कालो अङ्गुर लानु पर्यो। अनि स्याउ दिनु आधी केजी।
मैले लिएर पा अङ्गुर लगाइदिउँ।
हुन्छ लगाइदिनु लगाइदिनु। गर्मी महिनामा चाहिँ खरबुजा खानुपर्ने हुन्छ। यता सब्जीहरू टन्नै छ, फलफुलै दोकानमा मात्रै छु आज म चाहिँ, फलफुल मात्रै किन्ने। यो खरबुजा कसरी हो? खरबुजा
कहीँ छैन रातो अहिले।
खरबुजा कसरी हो? 45।
ल अहिले कुरा लानु
अलिक उयो भएको दिनु न,
क्या लगिदिनु पऱ्यो।
अलिक वेट चेक गर्नुपर्ने अरे हौ, कसरी हो ट्याप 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 ट्याप।
यो सानो छ ल अङ्गुरहरू सानो झोला त अस्ति रातो यहाँबाट लगेको नि, सानो थियो नि यसलाई,
यो उयो गरिदिनु न, जोखिदिनु त।
अलिक सानो
एत्तेरिका हौ, एउटा हातमा त काम आउँदैन
रातो जस्तो अङ्गुर लाने, यो अङ्गुर लाने, यो दुइटै मिक्स गरेर लाने।
कि फाइनली साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ घर आइसक्यौँ।
ए दुई पोका रहेछ त, एक पोका खाइसक्यो त।
साथीको लुगा पनि भेटियो अनि हाम्रो सपिङ पनि गरियो। सपिङ यता छ।
देऊ न आन्टीलाई लु। खाइसक्यो त।
हेर कोही कोही चाहिँ यहाँ आउनु बित्तिकै मोमोमा हारालुच।
ए यहाँ तिन पोका बनाइदिएको प्लेट रहेछ नि त।
फुल्चो
कति खान्छस् त?
फुल्चो
यो अचार पनि उ गर्नु पनि उसले भाइलाई नि एउटा त दिएर
हराएको लुगा चाहिँ यो हो साथी हो, हराएको लुगा चाहिँ यो हो। ए होइन, यो हो तर
मान्छेले लगेको नि, तर त्यो मान्छेसँग त सम्पर्क भएकै थिएन नि त। अर्को ब्याङ्कले लगेको अरे, अनि त्यो ब्याङ्कको मान्छेले चाहिँ फोनै नगरिदिएको क्या। अब त्यो हिमालयकोले त अब हेरिदियो, सबै प्रमाण भयो लगेको हो भनेर चाहिँ।
यही कुर्ती हो साथी हो, हराएको अम्ब्रेला अहिले मार्छ मलाई साथीले, यही कुर्ती हो।
अनि त्यो अर्को सिद्धार्थ ब्याङ्कको, ए सिद्धार्थ होइन के पो त्यो ब्याङ्कको नाम पनि ठ्याक्कै पो आउँदैन त।
यो कुर्ती एभरेस्ट ब्याङ्क हो, एभरेस्ट ब्याङ्क।
ए एभरेस्ट ब्याङ्कको मान्छेले चाहिँ लगेको रहेछ क्या।
यो साथी हो कुर्ती हराएको चाहिँ यही है।
त्यहाँको ब्याङ्कको चाहिँ कस्टमरले।
ल फाइनली साथीहरू म चाहिँ घर आइसकेँ। अनि यहाँ घरमा आएर लुगा नफेरिकन भ्लग इन गर्नु पर्यो भनेर म चाहिँ चेरीको बोटमा बसेर सारा हावा आइराखेको छ कि भित्र कस्तो गर्मी छ नि त, अनि त्यही भएर म भ्लग इन गर्न गइरहेको छु। आज चाहिँ 3 दिनको हाम्रो भागदौड चाहिँ हाम्रो फाइनली पुरा भयो। अनि आज चाहिँ फाइनली हामीले अस्ति बेलुकाको 6 बजे हामीले एटिएममा छोडेको, हिमालय ब्याङ्क एटिएममा छोडेको लुगा चाहिँ त्यसको खोजीमा हिँडेको थियौँ हामीले। अस्ति बेलुकी त भइहाल्यो, अनि हिजो अनि आज धाउँदा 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 हिमालय ब्याङ्कमा गएर हिमालय ब्याङ्कले पनि त्यहाँको सदस्य भएको कारणले चाहिँ उहाँहरूले पनि गर्नुसम्म चाहिँ गर्नुभएको। काठमाडौँबाट फुटेज मगाउनु भयो, त्यहाँबाट हेरेर अनि सबै पत्ता लगाइसकिसकेपछि चाहिँ अब कुन ब्याङ्कको मान्छेले एटिएमबाट पैसा झिकेको होइन, अब त्यो एटिएमभित्र चाहिँ अब हिमालय ब्याङ्कको मात्रै आउँछ भन्ने हुँदैन नि त। अनि त्यो भएको कारणले दुनियाँ ब्याङ्कबाट पनि दुनियाँ ब्याङ्कको मान्छेहरूले पनि एटिएम युज गर्छ। अनि त्यहाँ त्यही भएको कारणले चाहिँ मेरो साथीको लुगा लाने मान्छे चाहिँ एभरेस्ट ब्याङ्कको सदस्य पर्नु हुँदो रहेछ अनि धरानभित्रकै रहेछ। अनि बल्ल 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 आज पत्ता लगाएर फेरि हिमालय ब्याङ्क गयौँ। त्यहाँबाट पनि अब नम्बर नदिने जस्तो कुरा गर्यो होइन। हिमालय ब्याङ्कले चाहिँ रिक्वेस्ट गरेर नम्बर मागेको रहेछ, अनि एभरेस्ट ब्याङ्कले चाहिँ नम्बर दिनु मिल्दैन भनेर, त्यो त अब मिल्नु त मिल्दैन नै। अनि त्यही पनि अब एभरेस्ट ब्याङ्कले चाहिँ सायद त्यो मान्छेलाई चाहिँ फोन गरिदिएको थिएन होला। अनि आज फेरि हिमालय ब्याङ्क गएर हामीले हिमालय ब्याङ्कलाई रिक्वेस्ट गरेर फेरि त्यहाँ फोन लगाइदिएर अब यहाँ आउनुभएको छ। जुन सामान हराउने मान्छेले चाहिँ अब चाहिँ पुलिस केस गर्छ भनेर पछि चाहिँ फोन गरिदिएपछि चाहिँ पछिबाट फेरि हामी पुलिस केस गर्नुभन्दा अगाडि चाहिँ फेरि एभरेस्ट ब्याङ्क जाउँ अनि एभरेस्ट ब्याङ्कमा गएर बुझौँ भनेर त्यहाँ जाँदाखेरि चाहिँ हामीले मान्छेलाई फोन गरिदिइसकेको छौँ, धरानभित्रकै हुनुहुँदो रहेछ, तपाईँहरूको सामान हिमालय ब्याङ्कमा ल्याइदिन्छ भन्यो। भागदौड यति साह्रो हिजोदेखि हामी 3टा ब्याङ्क धाउँदा धाउँदा पाइयो फाइनली। फर्स्टमा हिमालय ब्याङ्क गयौँ, त्यहाँबाट सिद्धार्थ ब्याङ्क गयौँ, अनि सिद्धार्थ ब्याङ्कदेखि लास्टमा चाहिँ एभरेस्ट ब्याङ्कमा पुगेपछि चाहिँ फाइनली हामीले लुगा पायो। मेरो साथीको चाहिँ सामान थियो अनि कुर्ती थियो, बिचरा हिजो उसको कार्जोमा लगाउनुको लागि किनेको कुर्ती सेट थियो, त्यो पाएन, हिजो पाएन। अनि हिजो चाहिँ अब कल आउँछ भनेको कारणले चाहिँ ऊ चाहिँ घरमै बस्यो। अनि त्यही भएर चाहिँ अनि हिजो ऊ बिहे नगई नगई बस्यो, तर हिजो फोन आएन। अनि आज चाहिँ फाइनली लुगा ल्याइदिएछ। अनि फेरि हिमालय ब्याङ्कले चाहिँ तपाईँहरू जानु, हामी अहिले आएपछि फोन गर्छौँ भने यता माथिल्लोपट्टि भाइ भएकोमा बस्दै गर्दाखेरि चाहिँ फोन आयो तपाईँको सामान ल्याइदियो भनेर। अनि हतार हतार गएको, त्यो मान्छेले त सेक्युरिटीलाई दिएर पनि भागेछ। फेरि जो चोर उसैको ठुलो चोर। म त फेसबुकमा हालिदिनु लागेको थिएँ कसको लुगा हराएको भनेर भन्दै हुनुहुन्थ्यो अरे। त्यस्तो मन भएको भए होइन, सोमबार ए अस्ति त बेलुकी 6 बजे उहाँले 6:10 कति 6:15 कतितिर लुगा उहाँले पाउनुभयो। त्यस्तो मन हुने मान्छेले त त्यही बेलुकी भए पनि फेसबुकमा हाल्नुहुन्थ्यो होला, भएन त हिजो पनि हाल्नुहुन्थ्यो होला। अनि के गर्नु साथीहरू, अहिले त मानवतै छैन साँच्ची नै। अनि जो चोर उसैको ठुलो चोर। लास्टमा त अनि फेरि त्यहाँ सेक्युरिटीलाई भनेछ म त फेसबुकमा हालिदिन लागेको थिएँ भनेर त्यति भनेर जानुभयो अरे। ठिकै छ, फाइनली अब जोसुकै भए पनि हामीले चाहिँ लुगा पाइहाल्यो, साथीले लुगा पायो, साथीको पनि खुसी। हामी धाउँदा धाउँदा बल्ल बल्ल फाइनली हामी 3 दिन धाएर चाहिँ, 3 दिन त के भनौँ, 2 दिन हिजो र आज धाएर चाहिँ फाइनली हामीले हाम्रो सामान चाहिँ पाइयो सुरक्षित साथ। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै यति भन्दै thank you for watching, love you all my YouTube family, bye bye.